हामी यो दोस्रो चरणको जुन चाहिँ कोभिड महामारी चलिरहेछ, यसको मध्यनजर राखेर हामी सबै यहाँ गोरुबथानवासी जति पनि हामी सङ्घ सङ्गठन छौँ, समाजहरू छौँ, जति व्यवसाय समिति सबै मिलेर साथै थानासँग पनि मिलेर हामी एउटा यो हाम्रो यो दुई हप्ताको निम्ति जुन चाहिँ बन्द गर्ने हाम्रो जुन चाहिँ एउटा बाचा गरेको छौँ, यसमा चाहिँ तपाईँहरूले कुनै अन्यथा नसम्झिदिनु होला। किनभने यसले यो एउटा दुई हप्ता बचाउनुको निम्ति, बाँच्नुको निम्ति नै हामी सायद जिन्दगीभर नै बाँच्नु सकिन्छ होला भन्ने हामीले त्यो उद्देश्य लिएर चाहिँ हामीले जुन चाहिँ यो बन्द गर्ने आह्वान गर्दैछौँ। सायद भोलि जुन चाहिँ सोमबारे हाट, सोमबारे बजार लाग्ने जति पनि बाहिरबाट आउनुहुने, जस्तै मालबजार, ओद्लाबाडी, सिलगढी या जति पनि बाहिरबाट आउनेहरू छ, उहाँहरू भोलिको दिन हाट बजार नआइदिनु होला। भोलि र आउने सोमबार दुई हप्ता हामी यसो हेरौँ के हुँदो रहेछ, कतिसम्म हामी यसमा बाँच्नु सक्ने रहेछौँ। त्यहाँदेखि त्यस पश्चात त्यहाँदेखि फेरि हामी बसेर सरसल्लाह गरी हामी फेरि निश्चय निर्णय लिनेछौँ। धन्यवाद।
व्यवसाय समिति प्रेसिडेन्ट। व्यवसाय समितिले योभन्दा अगाडि पनि कतिवटा पहलहरू गरिरहेको थियो। त्यति बेला अब सबैले सहयोग दिइरहेको थियो होइन हामीलाई त्यति बेला। यति नै भन्दा मेरो उयो छ।
विशेष अहिलेको यो दोस्रो चरणको कोभिड महामारीलाई लिएर आज गोरुबथान वरिपरिका लगभग 12-13वटा सङ्घ संस्थालाई लिएर एउटा सभा बसिएको थियो। सभा पश्चात हामी प्रशासन समक्ष पनि गएर सरसल्लाह लिँदाखेरि जुन हामीले एउटा ट्रायल बेसिसमा यो भोलिको हाट साथै अझ एउटा हाट 2 हप्ता बन्द गरेर यस महामारीलाई रोक्ने प्रयासमा लागेका छौँ। यसर्थ सम्पूर्ण व्यवसाय समितिका अर्थात् व्यवसायमा संलग्न व्यक्ति विशेष साथै सबैलाई यस बन्दलाई अन्यथा नलिकन यो हाम्रो महामारीलाई रोकथाम गर्ने एउटा प्रयास हो भनेर सोचिदिने म नम्र निवेदन गर्दछु। धन्यवाद।